तपाईले अब दबाब दिनुपर्छ अनि लिनुपर्छ। तपाईको जीवनमा धेरै कुरा अरूको भन्दा खासै फरक छैन, सायद केही भिन्नता होला, तर भित्री कुरा एउटै हो, सबैलाई दुख्छ। यसको अर्थ निराशामा डुब्नु भनेको होइन, बरु हामीमा यस्तो हुने सम्भावना छ। म सत्य बोल्न मन पराउँछु। हामी सधैँ दुखी हुन्छौँ, तर बेग्लै तरिकाले, तर दुखी हुन्छौँ। एक दिन म कुनै युवकसँग कुरा गरिरहेकी थिएँ। आश्चर्य लाग्दो, एउटा व्यक्तिको बारे भन्ने गरिरहन्थ्यो, ओहो मान्छे, तिमीले के गरेको होला? कुनै रूपमा बोल्नुपर्छ भन्ने बानी परेको छ। सायद धेरैलाई यो कुरा थाहा नहुन सक्छ कि वास्तवमा ऊ कुनै विनाशक कुरासँग जुझिरहेको थियो। भित्री कुरा यो हो कि परमेश्वरलाई सबैले विश्वास गर्नुपर्छ। शैतानलाई हामीले जित्नै पर्छ, हामीले दबाब दिनै पर्छ, हामीले हारे भन्ने बानी छोड्नुपर्छ। कहिलेकाहीँ हामीले हाम्रो जीवनमा हाम्रो दुःखको भावनालाई कसरी दबाउने सिक्नुपर्छ, नत्र हामी कहिले जित्न सक्दैनौँ। किनभने शैतानले अरू कुरामा भन्दा मानिसलाई अगाडि बढ्न दिन रोक्नमा बल दिइरहेको हुन्छ। नि नाम गरेको पाले जसको विचार मैले पढेको छु र उनले भन्छन्, विश्वासीको सबैभन्दा ठूलो शत्रु भनेको भावना हो। आफ्नो पीडाको दोष अरूमाथि थोपार्ने लोभ सबैमा रहेको हुन्छ। हो, तिमीले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, वा तिमी परिवर्तन भयो भने म खुसी हुनेछु। आज बिहानको सन्देश भनेको अरूमाथि दोष लाउन बन्द गर अनि आफ्नो भावनामा कब्जा गरेर जिम्मेवारी वहन गर अनि व्यवहार नियन्त्रण गर। तर यो कठिन छ, किनभने तिम्रो गल्ती हुँदा मलाई दुख्दैन। यो सत्य मैले भोग्नु पर्दा मलाई दुख्छ। मैले मेरो श्रीमानको गल्ती देख्दा केही हुँदैन, उसलाई परिवर्तन गर्न सकिन्छ। जब साथीहरू, छिमेकहरू, मेरा बच्चाहरूले गल्ती गर्छ, म परिवर्तन गर्न सक्छु। केवल परमेश्वर मात्र मानिसभित्र पुगेर परिवर्तन गर्न सक्नुहुन्छ। अब हामी केही माग राख्नेछौँ र केही खास नियम लागू गर्नेछौँ। यदि यसो गर्न सकिएन भने म नै गरेर देखाउनेछु, वा तिमीले गर्यो भने म छोड्नेछु। यदि तिमीले गरेनौ भने मैले देखाउँछु। तर यतिले पनि मानिसमा परिवर्तन हुँदैन। तपाईँले मानिसलाई यतिसम्म भित्र केही गरेर देखाउन बाध्य बनाउनु पर्दछ। यदि उनीहरूको मन परिवर्तन भएमा उनीहरूको समस्या भिन्न प्रकारले अर्कै ठाउँमा प्रकट हुन सक्छ। परमेश्वरले मात्र मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ, तर यदि आफूप्रति इमान्दार र सत्यवान हुन सके भने मात्र परमेश्वरको अगाडि मन खोल्नेछु अनि उहाँले ममा परिवर्तन ल्याउनुहुनेछ। हो, यो कुरा सत्य हो। यो मात्रै सम्भव छ। अहिले यहाँ म कुनै निराशाजनक कुरा होइन, बरु सत्य बोलिरहेकी छु। यसकारण मात्र यो सम्भव हुन सक्यो कि तपाईको सम्पर्कमा रहनुभएका मानिसहरूको सबै कुरा तपाईलाई मन नपर्न सक्छ। सायद यो परिवर्तन पनि हुँदैन। खोइ, मैले आमेन नै पाइनँ। तपाईँले पनि कोही मानिस एक आपसमा हेरेर हिँडेको देख्नु भएको छ? हेर्नुस्, मसँग केही विचार योग्य सुसमाचार छ। सुसमाचार यो हो कि यदि प्रभु सामु आउनुभयो भने उहाँले तपाईमा यस्तो परिवर्तन ल्याउनेछ जसमाथि ध्यानै गएको छैन। मैले यो अनुभवबाट थाहा पाएकी छु। मलाई थाहा छ, अहिले पनि आश्चर्यमा छु कि परमेश्वरले कसरी मेरो बानी र इच्छाहरू परिवर्तन गर्नुभयो र उहाँले कसरी म भित्रको स्वार्थीपना हटाउनु भयो मेरो जीवनबाट। तर यो पीडादायक थियो, त्यति सहज थिएन। देवले आज बिहान मलाई भन्दै थिए, ल आइतबार हामी बाहिरै खाना खाने। मैले सोधेँ कि आइतबार कुनै फुटबल छ र? उहाँले भन्नुभयो छैन। यदि फुटबल भइदिएको भए त्यो बाहेक अरू केही सोच्नुहुन्न थियो। यहाँ भइदिएको भए यहीँ आउनुहुन्थ्यो, टिभीमा भए टिभी हेर्नुहुन्थ्यो। हो, परमेश्वरको प्रशंसा गरौँ। मलाई लाग्छ उनीहरू यहाँ खेल्न सक्दैन किनभने यो हाम्रो घर हो। उहाँले भन्नुभयो होइन, यो हप्ता उनीहरू बिदामा छन्। र मैले भने ए हो र, प्रभुको प्रशंसा गर्नै पर्छ। हो, हामीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी जानेछौँ। हामीले आफू जाने गरेको रेस्टुरेन्टबारे केही कुरा गऱ्यौँ। देव आज आउनुभयो र उहाँसँगै केही विदेशी कार्यालयका मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँहरू गल्फ खेल्न मन पराउनु हुँदो रहेछ। उहाँहरूमध्ये एकजना स्कटले भन्नुभयो, हे देव, यो आइतबार गल्फ खेलौँ न, हुन्न र?
र देव मकहाँ आउनुभयो। कहिलेकाहीँ साह्रै प्यारो लाग्छ, सानो एउटा बच्चा जस्तै, मानौ कि एउटा सानो नानीले आफ्नो हात सिसीमा घुसाएसरी र आउनुभयो र स्कटले त आइतबार गल्फ खेलौँ भन्नुहुन्छ। उहाँ मेरो अनुमति लिन आएको हो वा अरू केही गर्न थाहा छैन। त्यति बेला मैले यो सोचेँ, मैले यसको जवाब 5 वर्ष अगाडि दिइसकेको थिएँ। यो नै मेरो पहिलो विचार थियो जुन त्यति बेला आएको थियो। यो नै तपाईँको लागि राम्रो छ अनि मेरो लागि नि। अनि म चाहिँ सप्ताहभरि काम गर्थेँ। तपाईँ यो सोच्नुहोस् त, ऊ चाहिँ गल्फ खेल्न चाहन्छ। म बौलासरी भएँ। केही समयपछि म दिनभरि घरमै बस्थेँ। प्रत्येक आइतबार परमेश्वरको कृपासहित। शैतानको उपहार भनेको मेरो लागि 24 घन्टे दया हो। म एउटा कुरा भन्छु, जीवनमा धेरै पार्टीमा गएको छु, यस्तो पार्टीमा फेरि जान सक्छु। परमेश्वरलाई धन्यवाद दिनै पर्छ कि यसबाट मुक्त हुन सके। सबैभन्दा ठुलो मुक्ति भनेको आफैबाट मुक्त हुनु हो। जब यस्तो विचारको आरम्भ भयो अनि सोचे के हुन्छ, र फेरि सोचे नकरा, म त्यहाँ जाँदै जान्न। कसले वास्ता गर्छ र मलाई, म यहीँ शानदार दिन बिताउला, यहाँ कसैले मलाई छेक्ने छैन, मैले चाहे जस्तो गर्न पाउँछु। यदि म कतै जान चाहे जान सक्छु, नगए पनि हुन्छ। मलाई यदि कसैसँग बसेर खाना खान मन लाग्यो भने सँगै खाना खाने भेटाउने छु। आमेन। तपाईँको लागि मेरो सन्देश के हो त? हामी परिवर्तन हुन सक्छौँ। जति धेरै परिवर्तन हुन्छौँ त्यति नै कम दुखी हुनेछौँ। म वास्तवमा त्यहाँ पुगिसकेको थिएँ जहाँ मैले उहाँलाई आइतबार जान दिने विचार गरेँ, किनभने उहाँलाई मन पर्थ्यो, यसले उहाँलाई खुसी बनाउनेछ र उहाँ सधैँ खुसी भएको म हेर्न चाहन्थेँ। म तपाईँलाई केही भन्न चाहन्छु, यो वास्तवमा धेरै लामो छ, किनभने मैले सोच्ने भनेको कसैले मलाई खुसी बनाइदेओस्। तपाईँलाई थाहा छ, जब परिवर्तन आरम्भ हुन्छ, जब मैले मेरो अवस्थाको जिम्मेवार वहन सुरु गर्नेछु, त्यति बेला मलाई खुसी बनाउने जिम्मेवारीबाट मुक्त गरिदिनेछु। यो परिवर्तन हो। यो त्यति बेला हुनेछ जब परिवर्तन हुनेछ। जब मैले भने एउटा कुरा थाहा छ, वास्तवमा मलाई खुसी पार्ने काम तिम्रो होइन, यो त मेरो नै काम हो कि कसैप्रति अनुग्रही नभइकन खुसी हुन सकूँ। यो दुःख लाग्दो कुरा भएन त? यदि म हरेक सप्ताहन्तमा आएँ भने शैतानको कठपुतली जस्तो हुँदिन वा यी सब कुरा गरेर आइतबारको पुरा दिन दुःख मनाइरहनु पर्दैन। कहीँ यो मूर्खतापूर्ण उच्चतम बिन्दु त हुने होइन? कहीँ शैतान हाँसिरहने त होइन? हामी परिवर्तन हुन सक्छौँ जबसम्म हाम्रो विगतका पीडाहरू नदबाएसम्म र आफ्नो अवस्थामाथि कब्जा नभएसम्म, भावना र मस्तिष्कलाई नियन्त्रण नगरेसम्म सम्भव छैन। कुनै कुराले सबैलाई चोट पुर्याउन सक्छ। दुर्व्यवहार, तिरस्कार, धोका, नैराश्यता, निर्णय, आलोचना चोट पुर्याउने कुरा हुन्। यो एउटा कुरा सुन्नुहोस्, हामी पीडाको समयमा पनि सही छनौट गर्न सक्षम हुनुपर्दछ। यो लेख्नु पर्ला जस्तो छ, एउटा चिन्ह लगाएर कतै देखिने ठाउँमा राख्नुपर्नेछ। मैले पीडाको समयमा सही निर्णय गर्ने काम आरम्भ गर्नुपर्छ। त्यति बेला म त्यस्तो सोच्दिनथेँ, तर सधैँ पाउने क्रममा तपाईँको लागि के सही छ त, जे ठिक छ त्यो कुरा तपाईँलाई मन नपरे पनि गर्नुपर्छ। आमेन। एकपटक यो फेरि भन्नेछु, हामीले पीडामा छँदा पनि सही निर्णय गर्न सक्नुपर्छ। हिब्रू 12:11, सबै ताडना सुरुमा सुखद हुँदैन। यसको लागि मैले आमेन भन्नुपर्दछ। सबै ताडना सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। मलाई घरमा सघाउने एउटा महिलाबारे सोच्दैछु जो 5 वर्षदेखि निष्ठापूर्वक काम गरिरहेकी छिन् र मलाई चाहिने हरेक कुराहरू सघाइरहेकी छिन्। उनी भन्ने गर्छिन्, मेरो विचारमा तपाईँको लुगा लाउन म योग्य छैन, किनभने म उनलाई लुगा दिइरहन्थेँ। एउटा समय उनले मेरो लुगा लाउन वजन पनि बढाइन्। तिनी भन्ने गर्थिन्, म्यान, तपाईँको लुगा लाउन सक्ने हुने मेरो इच्छा छ। हो, त्यो दिन फेरि आयो जुन दिन उनले तपाईँको लुगा लाउन सक्छु भनिन्। तपाईँ आफ्नो इच्छाबाट मुक्त भई प्रेरणायुक्त हुनुपर्छ, हो कि होइन? अब उनी तयार भइन्, म तपाईँको लुगा लाउनेछु। जब तपाईँले लुगा दिनुहुनेछ त्यसमा मेरो पहिलो हक हुनेछ, किनभने म यही घरमा बस्छु। मलाई वास्तवमै सुविधा छ। कहिलेकाहीँ हतारमा अफिस जाँदा उनीहरूलाई लिएर जान सक्दिनँ, त्यति बेला उनी नै मेरो बाटोमा हुन्छन्। अहिले उनीहरूमध्ये धेरै पाउँछिन्। हो, उनले खाने बानी परिवर्तन गरिन्। खाना कम गरेको चाहिँ छैन, खाना कम नगरिकन जीवनशैली नै नयाँ बनाइन्। हो, विगतका ताडनाको कारण अहिले उनी खुसी छिन्। कुनै पनि ताडना वर्तमानको लागि सुखद हुँदैन, तर दुःखदायी हुन्छ, पछि सुख हुन्छ। पछि हुन्छ भन्ने कुरामा कसैलाई रुचि छ? म के भन्न चाहन्छु भने आज राति कसैलाई धारमाथि चढाउँछु ताकि उसले अहिले भन्दा बढी होस पुर्याउन सकोस्। ऋणबाट मुक्त हुनुहोस्। वजन घटाउन चाहेमा घटाउनुहोस्। घरलाई व्यवस्थित बनाउनुहोस्। घरलाई सफा राख्नुहोस्। बालबच्चाको मस्तिष्क बनाउनुहोस्। तपाईँले सोच्नुहोला, भन्न सजिलो छ, उनीहरूलाई जान देऊ। हो, तपाईँको घरमा जबसम्म पागल नै बनाउने 5-6 जना बच्चा हुँदैन तबसम्म पर्खनुहोस्। त्यति बेला ढिलो भइसकेको हुनेछ अनि तपाईँको काम उनीहरूको मस्तिष्क बनाउने मात्र हुनेछ। तपाईँ अहिले तिर्नुहोस् या पछि तिर्नुहोस्, ढिलो वा चाँडो सबैले तिर्नै पर्छ। हालेलुया। यो स्वर्गबाट प्राप्त एउटा कुरा हो, यो मेरो नोटमा छैन। मलाई मन पर्यो, अहिले तिर्नुहोस् या पछि तिर्नुहोस्, ढिलो या चाँडो सबैले तिर्नै पर्छ। आमेन। हो, म ठुलो हुन चाहन्छु। म ऋणबाट मुक्त हुने कामना गर्छु। मसँग राम्रो गाडी होस्, मसँग राम्रो घर होस्, मसँग सेवकाई होस्। चुप लाग्नुहोस्। हामीलाई आश्रय चाहिन्छ। हामीले दबाब दिनुपर्छ, हामीले जारी राख्नुपर्छ। परमेश्वरले मलाई केही वर्ष अगाडि के भन्नुभएको छ थाहा छ? म यो बिर्सन सक्दिनँ, यो साधारण कुरा हो। वास्तवमा त्यति बेला मैले केही वजन बढाएकी थिएँ। वजन घटाउन कठिन भइरहेको थियो। 10 पाउन्ड वजन बढेको थियो र लुगा पनि कसिन थालेको थियो। यसले मलाई गाह्रो भएको थियो। यी कुराबाट छुटकारा खोज्दै थिएँ। केही दिनको लागि मैले चिल्लो खाइनँ र केही दिनको लागि मैले 900 क्यालोरी मात्र खान्थेँ र फेरि केही दिन मैले सबै प्रकारको प्रोटिन खान्थेँ। मैले अर्कै उपाय अपनाएँ। ए तलको काम लागेन। हो, यो मेरो खाना पचाउने काम मात्र भयो, मेरो हार्मोनलाई पछार्नु जस्तो मात्र भयो, केही सिप लागेन। परमेश्वरले मलाई भन्नुभयो, दृढता नै साँचो हो। सही काम लामो समयसम्म गरिरह्यो भने जित अवश्य हुनेछ। मैले केही महिना अझै सङ्घर्ष गरेँ। त्यसपछि एक दिन मैले बाइबलमा एउटा पद देखेँ जहाँ यसो भनेको छ, मलाई आवश्यक खाना दिनु र निन्द्रा दिनुहोस्। यो कुरा अरूमा पनि लागू हुन सक्छ भनेर म भन्न सक्दिनँ। कहिलेकाहीँ तपाईँ आफैले आफ्नो लागि शब्द बनाउनु पर्नेछ। परमेश्वरले भन्नुभयो, अनावश्यक चिज नखानु। मेरो लागि यसले काम गर्यो। केही महिनापछि मैले 10 पाउन्ड घटाएँ। त्यसपछि कुनै समस्या नै भएन। मैले यो महसुस गरेँ कि यदि मैले अलि धेरै खान थालेँ भने 2 टुक्रा पाउरोटी बाहेक अरू केही खान्न। वास्तवमा यो चाहिँदैन पनि। जे भए पनि यो तपाईँको र मेरो जीवनमा लागू हुन्छ। जस्तो कि मैले यहाँ आएर खानाबारे उपदेश दिने योजना बनाएकी थिएन, तर अरू क्षेत्रभन्दा खानाको क्षेत्रमा समस्या धेरै छ र भन्नै पर्दा कसैले पनि यहाँ चाहेको जस्तो हुँदैन वा सबै हामीले चाहे जस्तो पनि हुन सक्छ।
कुनै पनि अनुशासन आनन्ददायी हुन सक्दैन। त्यस्तो भए तापनि पछि गएर त्यो तालिम पाएकाहरूलाई धार्मिकताको शान्तिपूर्ण फल प्राप्त हुन्छ। यदि तपाईँ अहिले जे छ त्यसमा सन्तुष्टि छैन भने एउटा प्रश्न गर्छु, के तपाईँ अर्को वर्ष यही समय यही कुरा चाहनुहुन्छ कि अरू केही चाहनुहुन्छ? हो, यदि तपाईँ केही भिन्न चाहनुहुन्छ भने तपाईँले त्यसको मूल्य तिर्नुपर्छ। यो तपाईँले चाहेको कुरा पाउन र त्यसमध्ये केही अर्को वर्ष खर्च गर्नुपर्छ। जब तपाईँ जितको नजिक पुग्नुहुनेछ, जब त्यो ठाउँमा पुग्नुहुनेछ, तपाईँ या त पहिलेकै ठाउँमा फर्किनु पर्नेछ या तपाईँले पीडा भोग्नु पर्नेछ र अन्तमा जित तपाईँकै हुनेछ। कसैले तपाईँका लागि यो गर्न सक्दैन। यो नै एउटा यस्तो कुरा हो जुन कसैले दिन सक्दैन, कसैले तपाईँको लागि गर्न सक्दैन, तपाईँ आफैले गर्नुपर्छ। सबैले भन्नुहोस्, आफैले गर्नुपर्छ। हामीलाई ठिक दिशामा लग्ने एउटा कुरा भनेको प्राप्तिको निश्चितता हो भने यसले हामीलाई कठिन समयमा पार लगाउँछ। कुनै बेला हतोत्साहित हुनुभयो भने म तपाईँलाई केही पद दिनेछु, त्यो पढ्नुहोस्, किनभने यो नै तपाईँलाई अन्तमा काम लाग्नेछ। प्राप्तिको दिन आउँदैछ। यशैया 61 को 7 र 8 पद, तिनीहरूका श्रमको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन्। यहाँ दोब्बर पाउनेको अर्थ पुरस्कार हो, यो प्राप्ति पनि हो। वास्तवमा यसको अर्थ विगतका पीडाबाट उपलब्धि हो। पाउनेछन् यो शब्द हो जसको अर्थ क्षतिपूर्ति पनि हुन आउँछ, जस्तो कि श्रमिकको क्षतिपूर्ति भनेको त्यो हो जुन कामको सिलसिलामा घाइते हुँदा पाइन्छ। परमेश्वरले भन्नुभएको छ, तिमी मेरो लागि काम गर्छौ भने तिमीलाई चोट लाग्यो भने म निको पार्नेछु। तिमी मेरो कामको हौ जोयस, तिमी यो संसारको काममा छैनौ। कोही तिमी विरुद्ध आएर कसैले चोट पुर्याए, कसैले तिरस्कार गरे, कसैले घाउ पारे, तिमी सही काम गर्दै गर, तिमी मेरो लागि काम गर्दै गर, तिम्रो मूल्य म तिर्नेछु। मैले यो जान्न पाउँदा जीवनमै परिवर्तन भएको महसुस गरेँ कि मलाई चोट पुर्याउनेसँग मैले केही लिनु पर्दैन, किनभने वास्तवमै भन्ने हो भने उनीहरू तिर्न सक्दैनन्, तिनीहरूले केही पनि दिन सक्दैनन्, तर परमेश्वरले उनीहरूले लिएको भन्दा धेरै दिनुहुन्छ। तिनीहरूका श्रमको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारीमा रमाउनेछन्। सबैले भन्नुहोस्, आनन्दित हुनेछु। त्यसैले आफ्नो ठाउँमा सबैले दोब्बर पाउन सक्नेछन्, स्वर्गमा होइन, तपाईँको आफ्नै ठाउँमा उनीहरूले दोब्बर पाउनेछन् र कहिल्यै नमेटिने आनन्द पनि उनीहरूको हुन सक्छ। म परमप्रभु न्यायलाई प्रेम गर्दछु। अर्को यस्तै वचन योएलको 2 को 25 र 26 मा लेखिएको छ, म तिमीलाई ती वर्षको भर्ना गरिदिनेछु, तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ। ओ, मलाई यो वचनको मनपर्ने अंश हो। परमेश्वर, म धेरै वर्ष असन्तुष्ट र तपाईँसँग सम्पर्कविहीन भई बाँचे। मसँग जे भए पनि म सन्तुष्ट थिएन। अरूले मेरो लागि जेसुकै गरिदिए पनि म सन्तुष्ट थिएन, किनभने परमेश्वरले मात्र सन्तुष्टि दिन सक्नुहुन्छ। जब तिमीले यो सिक्नेछौ, तिमीलाई राम्रो हुनेछ। परमेश्वरले मलाई भन्नुभएको छ, तपाईँलाई भन्दैछु जोयस, तिमीले गुमाएको सबै वर्षहरू, ती सबै वर्षहरू जति बेला तिमी सानो हुन पाएनौ, जुन तिमीले गुमायौ म फिर्ता गर्नेछु। ती वर्षहरूमा तिमीले अगौन्जेल खानु अनि सन्तुष्ट हुन सक्नेछौ। परमेश्वरको प्रशंसा गर। मेरो प्रजा कहिले लज्जित हुने छैन। यिनै वचनहरू हुन्। जब तिमी अनुग्रहले चिन्तित र थकित हुनेछौ, तिमीले वचन पढ्नु। हिब्रू 11:6 उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। उत्पत्तिको 11 पनि हेर्नुहोस्। परमेश्वरले सायद तपाईँलाई कुनै गाह्रो काम दिन सक्नुहुन्छ। परमेश्वरले सायद तपाईँलाई यो कुरा गर्न अराउनुहुनेछ जुन तपाईँको विचारमा गर्न सम्भव छैन। तर एउटा कुरा भन्न चाहन्छु, तपाईँले दबाब दिनुभयो र दबाब लिनुभयो भने परमेश्वरले तपाईँलाई प्रतिफल दिनुहुनेछ। प्रतिफलका वचनबद्धता आदर पनि हो।
तपाईहरुमध्ये कोही कोही प्रतिफलमा बाँचिरहनु भएको छ। तपाईलाई परमेश्वरको वचन प्राप्त छ र तपाईले दबाब दिनु भएको छ र अहिले प्रतिफलमा बाँच्नु भएको छ। मलाई विश्वास छ, म त्यस्तै गरिरहेको छु। त्यसैले प्रजाको लागि जितेका र ईर्ष्यालुका बारे फैसला गर्नु र आलोचना गर्नु कति मूर्खपूर्ण हुन्छ। म फेरि भन्नेछु, यदि कसैले यो पाउन गरे जस्तै काम गर्न चाहनुहुन्न भने पनि कहिले ईर्ष्यालु नहुनु। पद 31, तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लुत र अब्राहमकी श्रीमती आफ्नै बुहारी सराईलाई साथमा लिएर उसको छोरा अब्राहमकी श्रीमती। तपाईले अब्राहम, सराई र लोतबारे सुन्नुभएको होला, तर तेरहबारे धेरै सुन्नुभएको छैन होला। यो कुरा यहाँ उठाइरहनुको कारण भनेको तेरहले वास्तवमा परमेश्वरले दिएको मौका अब्राहमलाई दिए, किनभने तेरह परमेश्वरबाटै कुनै अवसर लिन चाहन्थे। यो सुन्दा आश्चर्य लाग्न सक्छ कि कसैले यत्तिकै चित्त बुझाउँछन्। यो पनि हुन सक्छ हामीले यस्तै अवसर गुमाइसक्यो कि, हो कि होइन? कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू सँगै निस्के, तर यी तरहरू पनि, तर तिनीहरू हारानमा पुगे। यो तीन शब्दलाई ध्यान दिनुहोस् त, यहीँ बसोबास गरे। मलाई यो मन पर्दैन। तिनीहरूले आरम्भ गरेदेखि यात्राको क्रममा धेरै कष्ट भोग्नु परेकोले बीचैमा बसोबास गर्न पुगे। परमेश्वरले दिन चाहेको भन्दा धेरै कम प्रतिफलमा बसोबास गरेका तिनीहरूले विगतका पीडालाई दबाउन चाहेनन्। आज कसैले यसबारे पनि सोच्नुपर्छ। अब्राहमको पिता परमेश्वरसँग वचन लिन सक्ने बन्न सक्थे। परमेश्वरले उनलाई जा भन्नुभयो, जा भन्नुभयो, तर उनी रोकिए। उनले बसोबास गरे। बसोबास नगर, परमेश्वरले दिन चाहेको भन्दा कम प्रतिफलमा बसोबास नगर। अर्को दिन नआएसम्म त मैले यो बुझेको पनि थिइनँ। पद 32 मा तेरहको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। ऊ त्यही मरे जहाँ बसोबास गरे। मलाई लाग्छ कतिपय मानिसहरू बसोबास एक ठाउँमा गर्छन्, त्यही ठाउँमा मर्छन् पनि। यद्यपि उनीहरूको शरीरको मृत्यु नभए पनि उनीहरूको सपना मर्छ, उनीहरूको सोचाइ मर्छ, उत्साह मर्छ, जीवन बाँच्ने अभिलाषा मर्छ। किन? किनभने परमेश्वरसँग उनीहरूका लागि भएको उत्तम कुरा पाउन दबाब दिँदैनन्। उनीहरू पीडा चाहँदैनन्, तर अन्त्यमा पीडा भोगेकै हुन्छन्। हामीले कुनै न कुनै रूपबाट चोट खाएकै हुन्छौँ। कुरा यति मात्र हो कि कस्तो चोट रोज्ने। अपूर्ण जीवन, असन्तुष्ट जीवनभन्दा ठूलो चोट अरू हुन सक्दैन। थाहा छ तपाईँलाई, तपाईँको हृदयको गहिराईमा परमेश्वरको अभाव छ, किनभने तपाईँसँग त्यसको लागि दबाब दिने साहस नै रहेन। अर्को हप्ता म नयाँ पुस्तकको संग्रह लुक ग्रेट फिल ग्रेट लिएर आउनेछु। स्वस्थ रहनको लागि 12 उपाय। म साँच्चै नै चाहन्छु कि विश्वका हरेक मानिसले आफ्नो हेरचाह राम्ररी गरोस्। तपाईँ नै परमेश्वरको घर हुनुहुन्छ, परमेश्वर तपाईँ कहाँ बस्नुहुन्छ र त्यसैले आफ्नो शरीरको, आफ्नो मस्तिष्कको, भावनाको, तपाईँको कपाल, तपाईँको दाँत, तपाईँको छालाको हेरचाह गर्नुपर्छ। तपाईँसँग भएको हरेक कुरा अमूल्य छन्, त्यसैले आफ्नो हेरचाह गर्नुपर्छ। अर्को हप्ता हामी डाक्टर डन कोल्बर्टसँग भेट्नेछौँ। उहाँ हाम्रा अत्यन्त असल मित्र हुन्। उहाँ डाक्टर त हुनुहुन्छ नै, साथै पौष्टिक आहार विशेषज्ञ पनि हुनुहुन्छ। कार्यक्रममा हामीले पुस्तक र अरू केही विशेष कुराबारे चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने विगतमा पाएको उपचारभन्दा राम्रो उपचार पाउनको लागि तयार रहनुहोस्। प्रभुको नाममा आमेन।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।